को यार त्यो फिटमिन यार? फिटमिनतिर फिटमिन त हेर्दाखेरि ज्याङ्गो त ज्याङ्गो हो, ज्याङ्गो हो, तर हनुमान टाइपको ज्याङ्गो हेर्नुहोस् न त्यहाँ राम्रोसँग हनुमान जस्तो छ नि त्यो, राम्रोसँग हेर्नु त।
तर मङ्गलसिंह प्रजालाई एक हातले उचालेर पछार्छु भन्छ नि त उहाँ।
तपाईँ फेरि या यो बेकारमा व्यक्तितिर गएको छ यार।
बडी पनि छ है त्यस्तै, फेरि अलिकति उचाल्ने टाइपको।
मङ्गलसिंह प्रजाले 150 किलो एक्लैले बोकेर काँधमा आएर पछार्ने मान्छे म हो। यहाँ सुन्नुहोस् है, सैनिक तालिम लिँदाखेरि 2000मा सबैभन्दा 100 मिटर दौडमा फर्स्ट आएको मान्छे हो म। अहिले म 40 वर्ष चाहदिनु भयो, म 18 वर्ष त्यति बेला।
तपाईँले फिटम्यानलाई हो।
अहिले पनि सुन्नुहोस् है, अहिले पनि यहाँ तपाईँको भयवर्ग मध्येको यहाँ सिट्टी बजाउँ, तपाईँहरूमा 100 मिटर दौड, तपाईँहरू 50 मिटर पुग्दा म 100 मिटर पुगिदिन्छु। अनि त्यही भएर यस्तो म जोन सिना त चिन्नुहुन्छ रेस्लिङ खेलाडी क्या हो, त्यस्तो टाइपको मान्छे म। त्यसैले त्यो फुर्ती देखाउनु भएन, त्यो ज्यानले हुँदैन क्या सर, कला चाहिन्छ होइन, भित्रै दम चाहिन्छ। त्यसले त के भन्नु अब त्यो बिचरा उ त्यो के अरे यो हाम्रो के अरे गणेश नेपालीले हत्या गरेको, उसलाई हत्या गर्न पठाएको चाहिँ त्यो के अरे प्रचण्डले हो, त्यो एमाले हो, फलानुले हो, खटाएको हो, त्यसरी मारेको भन्छ। ए के के लेखेर बस्छ त्यो होइन ए पुरै मैले त्यसको स्क्रिन सर्कल फेरि मैले अनि तेरो बाबुको देश रह्यो, म मर्दै तपाईँको चाहिँ त्यो के अरे ऊ पाउने जरन पाउने भन्दै त्यो लेख्थेँ। अनि मैले भने तेरो बाबुको चाहिँ देश हो थियो त्यसको त्यो सर्च गरेर हालिदिएको क्या।
मङ्गलसिंह प्रजालाई त म जागिर दिन सक्छु भन्ने कुरो गर्नुभयो क्या उहाँले।
फेरि तपाईँहरू पुग्दै पुग्दै त्यहाँ कहाँ गयो? तपाईँ अन्य प्रश्न जानुहोस् न, तपाईँ भन्दा नि।
ल
फिटमिनले अहिलेसम्म सबै भन्यो, यो दिन्छु त्यो दिन्छु यो दिन्छु त्यो दिन्छु सारा भन्यो। कुन दिन मङ्गलसिंह प्रजालाई उसले झ्याप्पै मुखबाट बोली फुत्केर मेरो बुढी पनि दिन्छु भन्ने भन्नुहुन्छ के तपाईँ? बेकारमा म जिम्मा लिन सक्दिनँ प्रभु, प्रभु मेरो यो एउटै बुढी पाल्न सकेको छैन मलाई। मलाई अहिले दिनदिनै त साला भाते दिनदिनै ठुलो कुरा गर्छ, यहाँ भातमा मेरो खान्छ भन्छ मलाई। प्लिज यस्तो प्रश्न नगर्नुहोस् क्या, म यो देश बदल्ने हिँड्ने मान्छे है। जसरी आएको छौ तिमीहरू यो समाज पनि त्यसरी त्यही बाटोमा हिँड्छ। मैले भनेको होइन, हिजो तिमीले भन्यौ नि त गाईको बाछो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन होइन, रातो भाले चमेली धुरीमा करायो करायो, गरिबको चमेली निसाबे हरायो भन्ने त अरू कसैले गाए पनि त्यसलाई ऱ्यापमा ढाल्ने काम त तिमीले गरेको थियौ। आज त्यस्तै भयो हेर्नुहोस् त, भनेको सजिलो छैन, बिचरा सुकुम्बासी रोएको रोएछ होइन, गरिबहरू महँगी र अभावमा परेको परेछ होइन। तपाईँको बजेट आयो 5 लाख तपाईँको चाहिँ कर्मचारी तपाईँको चाहिँ के अरे हाम्रो सेना प्रहरीलाई केही यसो राहत त मिल्यो, केही तपाईँको चाहिँ अब तलब भत्ता बढ्यो, तर बिचरा मजदुरको त बढेन, किसानको त बढेन, बढ्यो, झन् तिनीहरूलाई मारमा पऱ्यो नि। हो त्यसैले कुरा के भन्दाखेरि भन्नु र राज्य चलाउनुमा धेरै अन्तराल छ, धेरै फरक छ।
विषयमा अब सरकारले के गर्नुपर्छ?
गणेश नेपालीको आफन्तले न्याय पाउनुपर्छ, उसलाई नेपालको शहीद घोषणा गर्नुपर्छ होइन। उसको तपाईँको कसैको जान अन्जान बस उसको मृत्यु भयो, उसले आत्मदाह गर्न बाध्य भयो, उसलाई क्षतिपूर्ति स्वरूप 1 करोड दिनुपर्छ, उसलाई दिनु परेन।
ए भनेपछि 1 करोड रुपियाँ दिनुपर्छ।
उसको सानो बच्चा त्यो तपाईँको भर्खरको श्रीमती,
तपाईँ के कुरा गर्दै हुनुहुन्छ कि देशमा दिनमा 18 जनाले आत्महत्या गर्छन्, 1 करोड दिने सम्भव हुन्छ?
तपाईँको दम छ भने आत्महत्या आगोमा शरीरमा आगो लाएर आत्महत्या गर्नुहोस्, तपाईँलाई म 1 करोड दिनुपर्छ भनेर बोलिदिन्छु। तपाईँ ठुलो कुरा गर्ने तपाईँ
असम्भव कुरा गर्ने, जे पाए त्यही कुरा गर्ने।
तपाईँ पनि अब घरमा गएर आफ्नो शरीरमा आगो लाउनु होला, 1 करोड माग्नु होला, त्यस्तो हुन्छ र भनेको क्या?
हत्तेरिका, तपाईँको आत्मदाह भन्ने सानो विषय हो, आत्मदाह भन्ने सानो विषय हो, हो सानो विषय हो। तपाईँको दम छ भने अहिले एउटा सामान्य मैले यसो यसो गरेर खोजेँ भने आत्मा मरे बाबा भनेको तपाईँ अनि ठुलो कुरा गर्ने हो।
अनि तिर्नु पर्दैन उहाँले।
उसले सुन्नुहोस्, उसले यहाँ
लागि आत्मदाह गर्ने हो र भने
अनि बाइक किनिसकेपछि कसरी ट्रायल पास गरेर कसरी के गर्नुभयो उहाँले?
सुन्नुहोस्, उत्तर सुन्नु मलाई, उसले दिनभरि
ट्राफिक नियम थाहा छैन उहाँलाई, के गर्दा के हुन्छ?
हाँसो पनि उठ्छ, रिस पनि उठ्छ मलाई पत्रकार हेर्दा।
मङ्गल सर यहाँ फर्किनु तपाईँ सबैलाई 1 करोड दिने भने देशको ढुकुटी रित्तिन्छ त सर।
मैले भन्दैछु क्या, मैले एउटा गरिबको छोरो बिहान उठेर थोत्रो बाइक गुटुटु पार्दै आफ्नो श्रीमती र सानो बच्चालाई केही पैसा कमाएर पापा र नाना किन्ने सपना बोकेर गएको थियो। तर त्यो सपना नगर प्रहरीले व्हिलचेयर लाएर तपाईँको चाहिँ बाइकमा चाबी ठोक्दैन सपना ए तपाईँको जे भन्यो तपाईँ बुझ्नु मिलाएर बुझ्न।
कस्तो व्हिलचेयर तपाईँ जे पाए त्यही भन्ने, तपाईँ व्हिल लकलाई व्हिलचेयर भन्ने तपाईँ
तपाईँ यार तपाईँ यो दुनियाँ कहाँ पुग्यो यार, जे भने बुझ्नु व्हिल जे भन्नु न बुझ्नुहोस् तपाईँले। हो त्यस्तो गरिसकेपछि उसले ए तरिका नउत्तर सुन्नु म क्या भने कहाँ
शब्द त सही भन्नु पऱ्यो नि त। ल भन्नु।
त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको भन्दाखेरि उसले त्यो ठुलो महान सपना बोकेर गएको थियो। जब उसको त्यो बाइकमा तपाईँको चाहिँ चाबी लगाइयो,
भनेपछि गणेश नेपाललाई मात्र 1 करोड दिने, अन्य दुईजना पनि छन् कि आत्मदाह गरेका त। देख्नु भएन, सर्लाहीको देख्नुभयो, यता बुद्धनगरको देख्नुभयो।
सरकारले अन्याय गरेको भएर, सरकारको कुनै एउटा कर्मचारीबाट अन्याय गरेको भएर उसलाई सरकारले दिनुपर्छ भनेको चाहिँ मैले के कुरा गरेको त म यार?
1 करोड
1 करोड ठ्याक्कै दिनु पर्यो त्यसो भए।
1 करोड, अरे यार 1 करोड के ठुलो हो त?
ठुलो होइन, कस्तो कुरा गर्नुहुन्छ?
तपाईँ यार भन्यो भने यार यो
आत्मदाह गर्ने बित्तिकै
275 जना सांसदले एक महिनामा को को जान्छ हिसाब गर्नुहोस्।
ल।
पठाओ चलाएर उसले कमसेकम पनि 500, 1000 या 1500 कमाएर म चाहिँ मेरो श्रीमतीलाई यसो केही खुसी बनाउनको निम्ति केही पैसा दिउँला या त केही मिठो खानेकुरा बोकेर जाउँला, मेरो त्यो सानो नानी छ त्यसलाई म के एउटा मिठो भए पनि एउटा केही उसले चाहेको पापा पनि बोकेर जाउँला भन्ने सोचमा थियो होइन, तपाईँको चाहनामा थियो, सोचमा थियो। तर एक्कासी अनायासै उसको जीवनमा वज्रपात भइदियो कि उसले कमाइ खानेबाट नै होइन तपाईँको चाहिँ अब के अरे राज्यको तपाईँको चाहिँ एउटा सुरक्षाको अङ्गले तपाईँको चाहिँ लक गरिदिइसके पछाडि उसले केही दायाँमा केही पनि हेर्न सकेन, सोच्न भ्याएन, ऊ चाहिँ मर्न बाध्य भएको।
तर सुदन गुरुङले त सदनमा झन्डै झन्डै आँसु नै खसाल्नुभयो, हामीले प्रयास गरेको हौँ सकेनौँ अथवा प्रयास असफल भयौँ भन्ने कुरो गर्नुभयो क्या उहाँले।
गृहमन्त्री सुदन गुरुङको आँसुलाई हामीले स्टन्ट आदि इत्यादि भनेर उडाइरहनु पर्ने म देख्दिनँ, किनकि उसको मन दुख्यो, अनेक सम्झ्यो, रोयो। म पनि कहिलेकाहीँ यहाँ बोल्दा बोल्दै मेरो आँसु झर्छ होइन, कहिलेकाहीँ अनेक सम्झिँदैन मान्छेले, त्यसमा म खासै त्यस्तो भन्ने पक्षमा छैन। तर उहाँले एउटा विषय मिस्टेक भनिदिनु भयो, के भनिदिनु भयो भन्दा त्यो हो तपाईँको चाहिँ ट्राफिक प्रहरीले, नेपाल प्रहरीले त्यो चाहिँ लागेको होइन, होइन तपाईँको चाहिँ अब के अरे लक लगाइदिएको होइन, त्यो चाहिँ स्थानीय नगर प्रहरीले लगाइदिएको भनेर भनिदियो।
स्थानीय
त्यसको विषयमा मेरो भनाइ के हो भन्दाखेरि स्थानीय काठमाडौँ महानगरपालिका स्थानीय सरकार चाहिँ कुनै तपाईँको चाहिँ के अरे भारत या त कुनै तपाईँको चीन या त अमेरिकाको कुनै प्रान्त होइन, होइन त्यो पनि यही नेपाल भन्ने देशको एउटा तपाईँको चाहिँ अब के अरे बागमती प्रदेशको एउटा स्थानीय तह काठमाडौँ महानगरपालिका हो भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ र सबैले जिम्मा लिने त्यो तपाईँको चाहिँ हाम्रो अहिलेको के अरे कार्यकारी होइन तपाईँको कार्यवाहक मेयर हुनुहुन्छ नि होइन तपाईँको सुनिता डङ्गोल, उहाँले पनि लिने, सबैले लिने, केन्द्र सरकारले लिने र मैले अघि भने जस्तो गरेर वार्ता गर्ने, हल गर्ने होइन, त्यसरी राहत दिने, अनि त्यसपछि शहीद घोषणा गर्ने एकदम सिम्पल छ।
त्यसो भए उहाँको त्यो आँसु मान्छेले त यो स्थान गर्यो क्या सुदन गुरुङले सदनमा गएर भन्ने कुरो गरिरहेछन्।
होइन यस्तो हो, यो स्टन्ट, अब स्टन्ट केलाई भन्ने केलाई नभन्ने भन्ने हो। अब त्यो विरोधको निम्ति विरोध मात्रै गर्न पनि मलाई आउँदैन। अब त्यो सुदन गुरुङमा केही गर्नुपर्छ, यो यत्रो विद्रोह भएको छ, मान्छे मरेको छ, हामीलाई विश्वास गरेर यत्रो भोट हालेको छ भन्नेमा चाहिँ छ। अब प्रधानमन्त्री बालेन शाहमा बरु नहोला होइन, यता अनि त्यसमा यस्तो मैले हेर्छु क्या, ऊ त्यसमा त्यो छर्लङ्ग देखिन्छ। ऊ चाहिँ कहिले तपाईँको चाहिँ एउटा सामान्य मान्छेको भेषमा मैले जस्तो गरेर मास्क लगाएर नचिन्ने किसिमबाट कहिले तपाईँको सर्लाहीमा पुगेको देख्छु मैले होइन।
तर टिकटक बनाउनु मात्रै गयो भन्छन् क्या।
अब यो यस्तो छ क्या फेरि सञ्जालको दुनियाँमा कसरी टिकटक बनाइन्छ त्यो दोषको विषय होइन नि हो। अब म तपाईँको आज के अरे तपाईँको यो सञ्जालले गर्दाखेरि मिडियाले गर्दा यसरी चिन्नेको त हो, मलाई कसरी गाली गर्ला कसरी ताली बजाउला आफ्नो नभएर भयो क्या, तर चिन्नेको त यही सञ्जालले हो नि त। त्यसलाई पनि हामीले नकारात्मक किसिमबाट बुझ्नु भएन होइन। अब बाँकी रहेको तपाईँको सुदन गुरुङले राम्रो काम गरोस् या त बालेन शाहले राम्रो काम गरोस्, अब दुई तिहाई छ, भोलि गएर फेरि दोस्रो केपी ओली जस्तो भएर भाग्ने स्थिति नहोस् भनेर मैले भन्न चाहेको हो। तर उहाँहरूको पनि बुद्धि त्यही सेम केपी ओली जस्तो छ। हेर्नुहोस् न त्यहाँ कि केपी ओलीले पनि बोल्नै हुन्थेन, उसलाई खबरदारी गर्नै हुन्थेन, समात्थ्यो, लान्थ्यो, हाल्थ्यो होइन तपाईँको चाहिँ उसले चाहिँ, तर उसले पनि अहिले सेम त्यस्तै गरिरहेको छ होइन, उसले पनि आज सेम त्यस्तै बोल्नै हुन्न। एउटा त्यो भाइले बिचरा तपाईँको चाहिँ अलिकति गाली गर्ने टाइपबाट पुरा ऱ्याप हान्दैछ बालेन शाहको नाममा होइन, उसलाई लगेर अहिले थुनिदिएको छ हो। अब त्यस्तै अब मैले यसो हेरेको बालेन शाहको पनि मैले पहिला पहिलाको भिडियो हेरेको छु, उसले पनि पुरै ए त केटी भइदा के के भन्दै ऱ्याप हानेको छ नि, फोहोर फोहोर शब्द होइन, त्यो हुन्छ, त्यो सामान्य विषय हो। के हुन्छ भन्दाखेरि मैले कहिलेकाहीँ भन्ने गरिरहेको छु क्या, जसरी आएको छौ तिमीहरू यो समाज पनि त्यसरी त्यही बाटोमा हिँड्छ। मैले भनेको होइन, हिजो तिमीले भन्यौ नि त गाईको बाछो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन होइन, रातो भाले चमेली धुरीमा करायो करायो, गरिबको चमेली निसाबे हरायो भन्ने त अरू कसैले गाए पनि त्यसलाई ऱ्यापमा ढाल्ने काम त तिमीले गरेको थियौ। आज त्यस्तै भयो हेर्नुहोस् त, भनेको सजिलो छैन, बिचरा सुकुम्बासी रोएको रोएछ होइन, गरिबहरू महँगी र अभावमा परेको परेछ होइन। तपाईँको बजेट आयो 5 लाख तपाईँको चाहिँ कर्मचारी तपाईँको चाहिँ के अरे हाम्रो सेना प्रहरीलाई केही यसो राहत त मिल्यो, के तपाईँको चाहिँ अब तलब भत्ता बढ्यो, तर बिचरा मजदुरको त बढेन, किसानको त बढेन, बढ्यो, झन् तिनीहरू त मारमा पऱ्यो नि। हो त्यसैले कुरा के भन्दाखेरि भन्नु र राज्य चलाउनुमा धेरै अन्तराल छ, धेरै फरक छ। त्यही अनुसारले तपाईँ अगाडि बढ्नुहोस्। अहिलेको समाज अलिक छुट्टै किसिमको छ, फेरि तपाईँलाई पनि तपाईँले मैले भनेको जस्तो गरेर तपाईँ बढ्नु भएन भने दोस्रो के केपी ओली बनाउने निश्चित छ।
अहिले राज्य चलाउनु बालेन शाहलाई चाहिँ एकदमै गाह्रो उकुस मुकुस भएको हो।
मैले हेर्नुहोस्, मैले धेरै पहिला भनेको म पनि भोलि के हुँदैछ भनेर सामान्य केही न केही बुझ्ने मान्छे हो।
रवि लामिछानेले कुनै एउटा कार्यक्रममा गएर भन्दैछ आमा बालेनले देश बनाउँछ भनिदियो। मैले त्यति बेला भनेको आमा बालेनले देश बनाउँदैन, बनाउनु पर्दैन, यो देश आजभन्दा धेरै वर्ष पहिले बनिसकेको देश हो, यो देशको नाम नेपाल हो। हो, मैले पहिले पहिले भने रेलमा भन्दै फेरि रेलमा हो यो देश बालेनले
रियलमा त तपाईँ रियल नै हो नि, अहिले एआई त होइन नि तपाईँ।
त्यही त मैले भने नि, कुनै बालेनले कुनै मङ्गलले या तपाईँले बनाउने होइन यो देश। यो देश आजभन्दा पहिले पृथ्वीनारायण शाहले नाक काट्यो, घाँटी काट्यो, उहाँ ऊ राजा राजतन्त्र हो, म गणतन्त्रवादी हो नि, तर उसले नेपालमा कमसेकम त्यति बहादुरी काम गरेको हो नि। होइन भने आज यो 22 राज्य 24 राज्य हुन्थ्यो नि, हो। उसले कमाएको एकीकरण गरेर यो देशको पुरै देशको नाम नेपाल भन्ने देश बनाइसकेको छ। त्यसैले कोही माइकलाई बनाउनु पर्दैन। तर तिमीले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो देश समृद्ध, सुखी, हराभरा होइन, विकास उन्मुख बनाउँछु भनेको हो भने त्यो पनि आज गणतन्त्र आएको 20 वर्षमा हरेक गाउँ गाउँमा बाटो पुग्यो, बिजुली पुग्यो, खानेपानी पुग्यो, होइन पुग्यो, स्वास्थ्य चौकी पुग्यो, स्कुलहरू बन्यो, सारा बनेको छ। तर अझै पनि यो भएन भएर तिमीले सोध्छौ भने अब तिमीले तपाईँको चाहिँ भ्रष्टाचारलाई निर्मूल पार्ने कामहरू राम्रोसँग गर होइन, त्यही हो। अन्य तपाईँको चाहिँ म देश बनाउँछु, फलानु देश बनाउँछु भनेर भन्छ भने त्यो मूर्खता हो।
तर हिजो अस्तिको दिन मात्रै माननीय आर्यन राईले यहाँबाट चाहिँ राजावादी लखेटे क्या, यो विषयलाई कसरी लिनु भएको छ?
लखट्ने भाग्ने सामान्य विषय हो यो देशमा लखट्छ।
होइन, माननीय हो नि, अहिले त सङ्घीय सांसद होइन।
माननीय होइन, उहाँले के बोल्यो कसो बोल्यो भन्दै अस्ति पितरा यस्तो केही प्रश्न गर्यो होला, उहाँलाई जाऊ भन्दै होला, लिएर गयो होला, हो त्यो छोडिदिनुहोस्।
होइन, गाईको विषयलाई लिएर उहाँलाई खेदाइयो,
एउटा विषय भन्दै मात्रै अब कसैले गाई खाला, कसैले भैँसी खाला, कसैले खसी खाला, कसैले कुकुर खाला होइन, कसैले नखाला, शाकाहारी होला।
कसैले मुसा खाला
मलाई चाहिँ म मात्र छैन फेरि खाने विषयमा, मलाई यस्तो सोध्ने काम नगर्नुहोस् है फेरि, मलाई यो विधवा मार्ग नगर्नुहोस् है।
होइन, सङ्घीय सांसदलाई
फिटमेन्टको बारेमा भनिदिनु।
होइन फेरि मैले यहाँ के भन्ने भन्ने बित्तिकै तपाईँ फेरि काम कहाँको कुरा फिटमेन्ट को यार त्यो फिटमेन्ट यार फिटमेन्टतिर म यो के खाने के नखाने भन्ने आफ्नो खुसी हो, खाने खान मलाई खानुहोस्, मलाई चाहिँ नसोध्नुहोस् फेरि हो। एउटा विषय तपाईँलाई मैले भनिदिउँ, तपाईँ यहाँ भन्यो भने फेरि मलाई यहाँ फेरि अहिले भर्खर के अरे सुन्नुहोस् है,
भन्नुहोस्। टाइम टाइममा
तपाईँ नडराउनुहोस् न मङ्गलजी।
म हिन्दूवादी हो, म बुद्धवादी हो, क्रिस्चियनवादी हो, सबैवादी हो, तर मेरो चाहिँ कुनै पनि धर्म छैन। अब सबै सुन्नु होला, बुझ्नु होला, तर म कुनै पनि धर्म ए यो नमाने यस्तो यो छि यो सानो ठुलो कहिले पनि भन्दैन। अब त बुझ्नु होला नि, म मानवतावादी है। अब तपाईँलाई भनिदिउँ एउटा यहाँ तपाईँको फेरि यहाँ अहिले साथीभाइ सुन्ला, नर्वेको एउटा हाल्यान्ड भन्ने खेलाडी छ, सुन्नुभएको छ?
सुनिरहेको छ।
मान्छे देख्दा पनि खतरा खालको, अब हार्यो बिचरा, मैले त जितोस् भनेको थिएँ, खालि मेस्सी
हिजो हारेको।
तर मङ्गलसिंह प्रजा रुयो रे क्या नर्वे हार्दाखेरि।
रोनाल्डो नेमार भन्थ्यो, सुन्नु न, जिन्दगीभर मेस्सी नेमार रोनाल्डो यो फलाना भन्दै भएको थियो, मैले यसपालि हाल्यान्डले जित्यो र सबै पत्ता थाहा हुन्छ भनेको, त्यही मेस्सीले जितिरहेको छ। तर मेस्सीलाई हराउने हाम्रो यामिल नेमार 18 वर्षको केटोल छ, फेरि स्पेनको हराउँछ त्यसलाई, त्यो छोडिदिनुहोस्। अर्को विषय मैले भनेको थिएँ क्या, तपाईँ त्यो नर्वेको त्यो एउटा ऊ छ नि भाइ हल्यान्ड, बिचरा 25 वर्ष कति वर्ष भयो कि मभन्दा धेरै धेरै भाइ छ, त्यो चाहिँ मैले त्यसको हेरेको खाना क्या, खाना कुरा बुझ्नु भएन, खाना हेरेको त्यसको डाइट के हो। अब यहाँ भन्यो भने अन्यथा फेरि अन्यथा नसोध्नुहोस् क्या, उसको खाना हो त तपाईँले
भन्नुहोस् न, तपाईँ जनयुद्ध लडेको मान्छे, नडराइकन भन्नुहोस् न निर्धक्क।
उसको त्यही त उसको खाना हो त, तपाईँले घेरा गरेर हुन्छ त।
नडराइकन भन्नुहोस् न।
उसको बेस्ट खाना गाईको मुटु रहेछ।
हो भन्नुहोस् न त्यसरी।
हो नि त।
सुन्नुहोस् है, यहाँ मैले भन्नु खोजेको होइन, ठिक छ, कोहीले मुटु खाऊ, कोहीले मासु खाए पनि खाऊ, कोहीले मुत खाऊ, कोहीले गोबर खाऊ होइन, खाऊ न, हामीलाई के भन्दा भनेको क्या। अब मैले पनि खान्छु क्या, कहिले कहिले तपाईँको यसो बिरामी हुन्छ, सुन्नु भन्छ गौत मात्र गौत होइन, मैले यति थाहा रपा खान्छु भने कुरा बुझ्नु भएन। अब कहिले के यसो साथीभाइले फेरि त्यसो यो त स्ट्यान्डर्ड मासु हो नि त भनेर लगेर खुवाइदिएको नि छ, खोइ त त्यो खाएर म न मरेको छु न बाँचेको छु।
होइन, तपाईँले गाईको मासु खायो भन्नुभयो नि, त्यो तपाईँले त गलत बोल्दै हुनुहुन्छ यो।
सुन्नु फेरि तपाईँ यार यही
गोबर खायो भने
हो
गोबर खाएँ, ऊ पनि खाएँ, मासु पनि खुवाएँ मलाई।
मासु त्यही त।
यहीँ काठमाडौँको कुन कुन ठुलो ठुलो होटलमा मैले कहाँसम्म लाग्छ जहाँसम्म लाग्छ मैले सुनेको है, सोल्टी होटलमा पनि हो क्या अरे छ अरे त्यो हो, त्यो तपाईँलाई सुन्नु भएको छ?
त्यसो भए मङ्गलसिंह प्रजालाई होटेलमा लगेर गाईको मासु खुवाइयो।
त्यसो भने त सोल्टी त राजाकै पर्यो, राजा नै मुद्दा उठाउँदा उसले मासु बेच्दो रहेछ त।
हो त्यो
अनि
त्यही भएर मैले भनेको त्यो
होइन, स्पष्ट भन्नुहोस् न, तपाईँलाई साथीले लगेर खुवायो।
नेममा पर्नेसम्म जे जे खाना मिल्छ खानुहोस्, पर्दै नपर्ने पनि खाना मलाई लुकेर के गर्ने त्यो पनि गर्नुहोस्, मलाई चाहिँ त्यो मतलब छैन प्रभु, म यसको विषयमा यस्तोमा म जाने मान्छे होइन होइन। मैले भनेको त्यो एउटा केटो छ नि, केटो मान्छे पनि साला या ज्याङ्गो क्या, ह्यान्डसम साला, खुट्टामा पनि गोल हान्दै अस्ति गएर दुई गोल हान्दै हिजो पनि हेर्छु भने मैले 1 बजे
तर त्योभन्दा त्यो हल्यान्डभन्दा ज्याङ्गो त फिटमिन छ भन्छन् नि मान्छेहरू।
त्यो फिटमेन्ट त ज्याङ्गो त ज्याङ्गो छ,
होइन, साँच्ची फिटमेन्टसँग उहाँको धेरै जोरी हुन्थ्यो, मैले विदेशमा पनि हेर्थेँ उहाँको बारेमा होइन।
सुन्नु न, फिटमेन्ट त हेर्दाखेरि ज्याङ्गो त ज्याङ्गो हो, ज्याङ्गो हो, तर हनुमान टाइपको ज्याङ्गो हेर्नुहोस् न त्यहाँ राम्रोसँग हनुमान जस्तो छ नि त्यो, राम्रोसँग हेर्नु त।
कसको अनुमान चाहिँ उहाँ चाहिँ फिटमेन्ट कसको अनुमान?
नै हनुमान रूपी मान्छे छ कि उसको, राम्रोसँग हेर्नु न।
धेरैले घन्टीको
त्यसै
तर मङ्गलसिंह प्रजालाई एक हातले उचालेर पछार्छु भन्छ नि त उहाँ।
अनुमान भन्छन्, कसैले के भन्छन्, तपाईँको विचारमा के?
तपाईँ फेरि यार यो बेकारमा व्यक्तितिर गएको छ यार।
बडी पनि छ है त्यस्तै, फेरि अलिकति उचाल्ने टाइपको।
मङ्गलसिंह प्रजाले 150 किलो एक्लैले बोकेर काँधमा आएर पछाडि मान्छे म।
हो,
यहाँ सुन्नुहोस् है, सैनिक तालिम लिँदाखेरि 2000मा सबैभन्दा 100 मिटर दौडमा फसाएको मान्छे हो म। अहिले म 40 वर्ष चाहदिनु भयो, म 18 वर्ष त्यति बेला।
तपाईँले फिटम्यानलाई हो।
अहिले पनि सुन्नुहोस् है, अहिले पनि यहाँ तपाईँको भयवर्ग मध्येको यहाँ सिट्टी बजाउँ, तपाईँहरूमा 100 मिटर दौड, तपाईँहरू 50 मिटर पुग्दा म 100 मिटर पुगिदिन्छु। अनि त्यही भएर यस्तो म जोन सिना त चिन्नुहुन्छ रेस्लिङ खेलाडी क्या हो, त्यस्तो टाइपको मान्छे म। त्यसैले त्यो फुर्ती देखाउनु भएन, त्यो ज्यानले हुँदैन क्या सर, कला चाहिन्छ होइन, भित्रै दम चाहिन्छ। त्यसले त के भन्नु अब, त्यो बिचरा उ त्यो के अरे यो हाम्रो के अरे गणेश नेपालीले हत्या गरेको, उसलाई हत्या गर्न पठाएको चाहिँ त्यो के अरे प्रचण्डले हो, त्यो एमाले हो, फलानुले हो, खटाएको हो, त्यसरी मारेको भन्छ। ए के के लेखेर बस्छ त्यो होइन, ए पुरै मैले त्यसको स्क्रिन सर्कल फेरि मैले अनि तेरो बाबुको देश रह्यो, म मर्दै तपाईँको चाहिँ के अरे ऊ पाउने जरन पाउने भन्दै त्यो जस्तो। अनि मैले भने तेरो बाबुको चाहिँ देश हो थियो त्यसको त्यो सर्च गरेर हालिदिएको क्या।
मङ्गलसिंह प्रजालाई त म जागिर दिन सक्छु भन्ने कुरो गर्नुभयो क्या उहाँले।
फेरि तपाईँहरू पुग्दै पुग्दै त्यहाँ कहाँ गयो? तपाईँ अन्य प्रश्न जानुहोस् न, तपाईँ भन्दा नि।
ल
फिटमिनले अहिलेसम्म सबै भन्यो, यो दिन्छु त्यो दिन्छु यो दिन्छु त्यो दिन्छु सारा भन्यो। कुन दिन मङ्गलसिंह प्रजालाई उसले झ्याप्पै मुखबाट बोली फुत्केर मेरो बुढी पनि दिन्छु भन्यो भन्नुहुन्छ के तपाईँ? बेकारमा म जिम्मा लिन सक्दिनँ प्रभु। प्रभु मेरो यो एउटै बुढी पाल्न सकेको छैन मलाई। मलाई अहिले दिनदिनै त साला भाते दिनदिनै ठुलो कुरा गर्छ, यहाँ भातमा मेरो खान्छ भन्छ मलाई। प्लिज यस्तो प्रश्न नगर्नुहोस् क्या, म यो देश बदल्ने हिँड्ने मान्छे है, यस्तो प्रश्न नगर्नुहोस्।
तपाईँले हल्यान्डको कुरा गर्नुभयो होइन, यसपटक विश्वकप चाहिँ एम्बाप्पेले जितोस् कि मेसीले जितोस्
मङ्गल सिंह प्रजाको ढिला आयो बढायो अहिले चाहिँ।
ए तपाईँ यार
भन्नुहोस् न, तपाईँले खेलको कुरो गरिहाल्नुभयो।
साँच्चै अर्कोलाई लाउनु न।
अचम्म लाग्छ है फेरि। यो देशमा परिवर्तन हुनुपर्छ, त्यो पुरानो नेता पार्टीलाई त्याग्नुपर्छ भन्ने घन्टी समर्थकहरू तिनले पनि ए Messi Messi Messi, Neymar Neymar Neymar, Ronaldo Ronaldo, Mbappe भन्दै थियो। रोनाल्डो खलास, नेमार खलास, बाँकी रहेको एम्बापे र तपाईँको चाहिँ मेसी, एउटालाई सेमी फाइनलमा अर्कोलाई फाइनलमा हाम्रा स्पेनका एकजना 18 वर्षको युवक होइन नेमिल यामालले पचासा पार्छ।
मेसी।
नेमिल यामालको फ्यान
के अरे नाम भन्नुहोस् त फेरि, तपाईँको कसको फ्यान रे?
नेमिल यामाल
कति नम्बर जर्सी लाउँछ नेमिन यामाल चाहिँ?
19 नम्बरको लाउँछ, तर बार्सिलोनाको क्लबमा खेल्दा 10 नम्बर लाउँथ्यो। तपाईँ मलाई सोध्नुहुन्छ, मलाई कोही कोही साथीभाइले भन्छ क्या, ए यसले फुटबल पैसा के त जान्थेन, पेलेदेखिको इतिहास पढेर बस्छु म, पेलेदेखिको क्या।
होइन नेमिन यामाल हो र भने नाम मङ्गलजी, नेमिल यामाल हो र नाम भने,
अनि के हो त नाम चाहिँ फेरि?
नाम त अर्कै होला।
नाम होइन, नै हो भने त अर्को अर्कै भन्छु के भन्नु न?
त्यसो भए त्यो खेलाडीले जित्छ यसपटक होइन?
अब तपाईँ थाहै त छैन, तपाईँ अलिकति पढ्नुहोस् क्या, पत्रकार मात्रै पढ्यो हुन्छ, पढेको मात्रै भएन हुन्छ। पढेन पढेको कति पढ्यो त्यो बिचरा हाम्रो हुन्थ्यो डाक्टर बाबुराम भट्टराई सबैभन्दा विद्वान भन्थ्यो नि, अहिले कहाँ पुग्यो?
हामीले फुटबल पढेनौँ क्या।
कहाँ पुग्यो? यहाँ पढेको मात्रै हुँदैन क्या सर, पढेको पनि हुनु पऱ्यो, बेहोरेको पनि हुनु पऱ्यो, यो समाज बुझेको हुनुपर्छ क्या सर। नेमिल एमाले भनेको त तपाईँ मलाई खुली एउटा हो कि भनेर तपाईँले सुन्नुभएको छ? सुन्नुभएको छ?
हो हो,
हो भन्नु त।
त्यही हो, ठ्याक्कै त्यही हो।
अनि फेरि किन तपाईँ मलाई बिलार्नुभयो?
मैले कसरी चिन्नु क्या नेमिन यामाल?
तपाईँ यार मलाई अचम्म लाग्छ यार, तपाईँ यार।
कसरी चिन्नु भयो भनेको कुरा क्या, कसरी चिन्नुभयो तपाईँले?
त्यसो भए बालेन शाह,
दुनियाँ छ अहिले, गुगल छ, च्याट जिपिटी छ, युट्युबमा आएर हुन्छ, म सारा इतिहास पढ्छु सर, त्यत्तिकै बोल्छु जस्तो लाग्छ तपाईँलाई? सारा इतिहास पढाइ हुन्छ, फुटबलको विषयमा के हो, फुटबलको बादशाह को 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 थियो होइन, सबै पढाइदिन्छु। तपाईँको पेलेदेखि लिएर म्याराडोनादेखि लिएर होइन, म्याराडोना हेर्नु थियो, हातले गोल आएर इतिहासमा नाम लेखाएको उसले हो नि, तपाईँलाई थाहा छ? अब मान्यता पाएर गर्नुहुन्छ के त? जितायो त विश्वकप जितायो त्यसले।
त्यसो भए मङ्गलजी, बालेन शाहले कति गोल हाने त यसपटक? बालेन शाहको गोल कस्तो छ?
अब यो फेरि अर्को प्रश्न छ क्या,
रवि लामिछानेले त पास त बालेनलाई नै दिने हो भन्ने कुरो गर्नुभयो
कहाँ कहाँ हान्यो गोल? बालेन शाहले कहाँ हान्यो भन्ने होला नि गोल, केमा हान्यो भन्ने होला नि त। अब तपाईँ गोल हान्यो भन्नुहुन्छ, त्यही भएर त्यो छोड्दैन यस्तो बेकार त तपाईँ।
होइन? रवि लामिछानेले अधिवेशनमा मेरो खुट्टामा आएको बल पनि बालेनलाई दिन्छु, बालेनले गोल ठोक्या ठोक्या गर्छन् भन्नुभयो क्या उहाँ।
अधिवेशनमा भन्नुभयो नि चितवनमा।
अब यस्तै भयो भने अर्को त्यो चुनावमा न त्यो तपाईँको चाहिँ रवि लामिछानेको खुट्टामा बल पुग्छ न कसैमा पुग्छ त, पुग्दैन। तिनीहरूलाई त्यो रिङबाट आउट गर्ने होला छ। अब त्यस्ता होइन यो जिन्दगी, यो त्यो दुईवटा पारेर काम गर्नु छैन यार। सुकै मान्छेलाई बङ्का बङ हानेको छ, रुवाएको छ, पठाएको छ है, 15 दिनमा व्यवस्था गर्छु भन्छ, बिचरा बिजोग बनाएको छ, किरा परेको भात खुवाउँछ अनि गरेको छ। अनि फेरि त्यहाँ गएर बोल्यो भने पुलिस लगाएर बिचरा बङ्का बङ बुटे बुटे हाने एउटा के अरे हाम्रो ऊ छ नि, के अरे जे एउटा त्यही भाइ मैले भन्दैछु क्या, के अरे हो अन्सारी, अन्सारी भनेको मुस्लिम हो, हो नि होइन त?
हिजो जेन्जी अभियन्ताले रामधुलाई भयो माचित अन्सारी।
मैले यसो आउनु खोजेँ त्यो भाइलाई बिचरा एउटा के अरे यहाँनिर पुलिस के अरे दाजुभाइ खोइ होला, म यसो सुन्नुहोस् है, ए त राजनीति गर्ने हो भने त पढ, तेरो पढ्ने उमेर तँलाई पढाउनुमा भन्छ, त्यो चाहिँ त्यो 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 बिचरा त्यो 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 छ नि सही, त्यसले धेरै पढायो, एसएलसी पढेर त्यो उ भएको थियो, अहिलेसम्म बुढो भएपछि 100भन्दा माथि गएको छ नि त्यो। त्यो तपाईँको अन्सारी भन्ने भाइ तपाईँको चाहिँ कानुन पढेको विद्यार्थी हो त्यो, हो नि, नै रियल हो नि।
एलएलबी गरेर मान्छे,
त पढ भन्छ त्यो पुलिस पो यार।
स्नातक पढेको मान्छे,
त्यसले पढ्ने कि नपढ्ने, कति पढ्ने, त्यो त उसको खुसी नि त।
एसएलसी पढेको मान्छेलाई स्नातक पढेकोलाई होइन त।
होइन, त्यही त उसले एसएलसी पढेर भर्ती भयो, बल्ल बल्ल 100 पुगेको छ। अब 100 पुग्यो, फेरि यसो गरेर तपाईँको चाहिँ 100 100 100 100बाट वरिष्ठ 100 भइहाल्थ्यो भन्ने आश थियो होला बिचरालाई।
छोरा जस्तो सम्झेर भन्यो होला नि त।
तेरिका छोरा जस्तो सम्झेर विद्यार्थीले राजनीति गर्न हुन्न भनेर भन्थ्यो नि त। अनि त्यसै उसले पनि भन्दै थियो, पछि पछि मैले भिडियो हेरेको कता कता, अरे यार तिमीहरू त सेक्रेटरी गर्ने मान्छे हो नि त, सुरक्षा दिने मान्छे हो नि त, तिमीहरूले पनि कसैलाई यो गर त्यो नगर भन्ने होइन नि, तिमीहरूले पनि तिमीहरू टिचर हो र, ए त पढ भन्ने हो तिमीहरू सुरक्षा गर्ने हो क्या तिमीहरू, टक्क हेर सरकारको आदेश पालना गर होइन।
हामीले त शिक्षक त स्कुलमै राखेका छौँ, विद्यालयमा,
हो त्यसैले मैले भनेको व्यङ्ग्यात्मक किसिमबाट भनेको, त्यस्तो भन्न भएन। बरु त्यो सहीले मलाई बनायो भने बरु ए मङ्गल सिंह यार अझै उमेर छ, त्यो तिमीले पहिला पढ्न पाएन, तिमीहरू बन्दुक गरेर हेऱ्यौ, अहिले पढ न यार भन्यो भने मलाई बरु सुहाउँथ्यो क्या, मेरो छैन नि त त्यत्रो पढेको, त्यत्रो पढेको मान्छेलाई ए पढ भन्छ हो, अचम्म हुन्थ्यो नै, अचम्म मान सही कुरा हो नि यो। अरे यार त्यो त कानुन पढेको विद्यार्थी हो बिचरा यार होइन। त्यो भाइको मलाई अहिलेसम्म देखेको पनि छैन क्या, त्यो यसो कहिले के बोलेको थियो, मैले पनि त्यसले त्यो देखा होला, तर बिचरा कानुन पढेको मान्छे उसले के भन्छ त्यहाँ के अनि अर्को हेर्नु त्यहाँ एउटा घन्टीको समर्थक कसले पढाएको थियो, किन जानु हुलमुलमा जिउ जोगाउनु अनि जिउ जोगाउनु भएको कहिले के अलिक सतर्क पनि हुनुपर्छ क्या। यहाँ घन्टी नै घन्टी भयो भने केही भयो भने म यहाँ बस्दैन नि, किन थाहा छ त्यो भेडाले मेरो टाउको हान्न सक्छ नि त।
कुटे खाने सम्भावना ज्यादा हुन्छ।
नै त्यो त मानवीय स्वभाव हो नि त्यो त, बुझ्नु पर्दैन। एउटा तपाईँको चाहिँ हाम्रै पार्टीको एउटा सुकुम्बासी आयोगको पहिलाको है, नेपालले बनाएको, स्वयं सरकार बनाएको आयोगको उपाध्यक्ष होइन, तपाईँको चाहिँ नहेन्द्र खड्का भन्ने मान्छे गएछ, ताराको टोपी पछि उसले जिन्दगीभर लाएर बस्छ क्या त्यो जिन्दगी, किनकि उसले तपाईँको चाहिँ माओ चेतनामा मान्ने मान्छे हो होइन, चिनको माओ, अनि त्यो त कम्युनिस्टको मान्छे हो। अनि लाएर त्यो एउटा के केटाले यो के वाइसेर यो टोपी के हो बन्दै फाल्दियो बिचराको टोपी नै,
कसले फालिदियो?
त्यहाँ यो एउटा आएको थियो र के हो नाम हेर्नु नि भिडियोमा, हो कि नै नाम?
अनि तपाईँको नेता, तपाईँको कार्यकर्ताहरू चाहिँ त्यहाँ टोपी लगाएर जाने हो त सुकुम्बासी होल्डिङ सेन्टरमा, टोपी फालिदिइहाल्छ नि।
तपाईँ फेरि मैले तारा भएको लाउने कि जुन भएको लाउने कि रातो लाउने कि कालो लाउने कि मेरो खुसी हुन्थ्यो।
होइन, पार्टीको लाएर जानु भएन भन्ने कुरो हो क्या।
तेरिका पार्टीको मान्छे भएर त्यो घन्टेको भँडा भएर आएको थियो। अनि
तपाईँको तारा त तल पुग्ने गरी फालिदियो त अनि राष्ट्रपति।
होइन फाल्यो होइन, त्यो उसले पनि नहेन्द्र खड्काले नि दियो, को हो तपाईँ, को होस् त भन्दै उसले पनि पछि भाग्यो, लुलुल भाग्यो, दिन्थ्यो त्यो मान्छे त यसो डोल डोल त त्यसले त एक पोजा पुग्ने बनाउने मान्छे।
टोपी पनि फालिदियो, मान्छेलाई पनि ल्याएर यहाँ एकछिन राखो।
त तपाईँ राज्य सत्ताको दुरुपयोग भनेर के बुझ्नुहुन्छ? तपाईँ जो गयो भने त्यही हो क्या, तानशाह भन्नुहुन्छ नि, हामी तानशाह खत्तम भयो, राणा शासन ढल्यो भन्छ नि, त्यो शासन पो ढल्यो त, व्यवहार उस्तै छ, जो गयो त्यस्तै गर्छ हेर्नुहोस्। त्यसैले अब अन्य विशेष प्रश्न केही छ भने गरौँ, होइन भने अन्त्य गरौँ। भन्नुहोस् त।